सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। साओमीले नेपालमा भर्खरै लन्च गरेको छ आफ्नो मी सिरिजको लेटेस्ट फोन मी 8 लाइट। साओमीको मार्केटिङ हेर्दा मी 8 लाइटलाई ग्रेडियन्ट ब्ल्याकको साथ मात्र म्याक्सिमम मार्केटिङ गरेको पाइन्छ, जसको ट्रेन्ड हुवावेले P20 प्रोबाट सुरुवात गरेको थियो। त्यसपछि हुवावेकै सब ब्रान्ड अनर, पछि ओप्पो, त्यसपछि मोटोरोला कम्पनीले पनि ग्रेडियन्ट ब्ल्याकको साथमा फोनहरू मार्केटमा ल्याए, जुन अहिले एकदमै पपुलर भएको छ। यस्तैमा साओमीले पनि आफ्नो पहिलो फोन मी 8 लाइटलाई ग्रेडियन्ट ब्ल्याक कलरको साथमा लन्च गरेको छ। र आज हामी जान्नेछौँ यही साओमीको ब्रान्ड न्यू मी 8 लाइटको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा 6.26 इन्चको डिस्प्ले रहेको यो फोनको राइट साइडमा तल पावर लक, अनलक र माथि भोल्युम रकर की रहेका छन्। फोनको माथि आईआर ब्लास्टर दिइएको छ भने लेफ्ट साइडमा हाइब्रिड सिम स्लट रहेको छ। फोनको तल राइट साइडमा स्पिकर ग्रिल, बिचमा USB type C port र लेफ्ट साइडमा प्राइमरी माइक्रोफोन दिइएको छ। फोनको पछाडि बिचमा फिङ्गरप्रिन्ट स्क्यानर दिइएको छ भने टप लेफ्ट साइडमा ड्युल सेटअप रियर क्यामेरा रहेका छन् र त्यसको साइडमा एलइडी फ्ल्यास रहेको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 169 ग्रामको यो फोनमा 19:9 एस्पेक्ट रेसियोको 6.26 इन्चको full HD plus LCD notch display screen रहेको छ, जसको रिजोल्युसन 2280 बाई 1080 पिक्सल रहेको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 660 अक्टाकोर प्रोसेसर दिइएको छ, जुन 14 नानोमिटर टेक्नोलोजीमा बनेको हो भने यसमा एड्रिनो 512 GPU रहेको छ। क्यामेरा फोन अहिलेको ट्रेन्डिङ ड्युल सेटअप रियर क्यामेराको साथमा आउँदछ, जसमा प्राइमरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ, जसको एपर्चर f1.9 रहेको छ भने पिक्सल साइज 1.4 माइक्रोन रहेको छ, जुन ड्युल पिक्सल अटोफोकसको साथमा आउँदछ। र सेकेन्डरी क्यामेरा 5 मेगापिक्सलको रहेको छ, जुन डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोगमा आउँदछ। रियर क्यामेरा फिचर्सहरूमा portrait mode, single tone flash, low light enhancement, HDR adjustment, panorama mode, burst mode, face recognition, AI beautify, video beautify, AI studio lighting, AI dynamic bokeh आदि रहेका छन्। र फोनमा 24 मेगापिक्सलको सिङ्गल फ्रन्ट क्यामेरा दिइएको छ, जसमा सोनीको IMX 576 sensor प्रयोग गरिएको छ। फ्रन्ट क्यामेरा फिचर्सहरूमा AI background blurring, AI scene detection, AI beautify 6.0, AI detection of 12 scene categories, auto HDR, smart light optimization, selfie timer, face recognition, video beautify आदि रहेका छन्। ऱ्याम रोम यो फोन नेपालमा 4 GB RAM र 64 GB internal स्टोरेजको साथमा उपलब्ध छ। अपरेटिङ सिस्टम फोन साओमीको आफ्नै MIUI 9.6 based Android 8.1 Oreo operating सिस्टमको साथमा आउँदछ र कम्पनीले छिट्टै यसमा MIUI 10 र Android 9 Pie operating system update दिने पनि बताएको छ। ब्याट्री फोनमा 3350 मिलिएम्पियरको ब्याट्री दिएको छ भने यसले क्विक चार्ज 3.0 सपोर्ट गर्दछ। कलर यो फोन मिडनाइट ब्ल्याक र अरोरा ब्लू गरी फरक दुईवटा कलरमा उपलब्ध छ। सेन्सर फोनमा distance sensor, gyroscope, accelerometer, electronics compass, ambient light sensor, vibration motor, fingerprint sensor, face unlock आदि सेन्सरहरू रहेका छन्। तर यो फोनमा 3.5 mmको हेडफोन ज्याक भने रहेको छैन। र यसको नेपाली प्राइस 31,999 रुपियाँ रहेको छ। र यो फोनको प्रोजको कुरा गर्दा यसमा स्न्यापड्रागन 660 अक्टाकोर चिपसेट दिएको छ, full HD plus notch display screen रहेको छ, हाइब्रिड सिम स्लट रहेको छ, जसमा तपाईँ 256 जिबीसम्मको माइक्रो SD card प्रयोग गर्न सक्नुहुन्छ। फेस अनलक र फिङ्गरप्रिन्ट जस्ता सेक्युरिटी फिचर्सहरू रहेका छन्। USB type C port रहेको छ। यसमा क्यामेरा पनि राम्रो रहेको छ, ब्याट्री क्यापेसिटी पनि राम्रै रहेको छ, एकदमै स्टाइलिस डिजाइन रहेको छ। र यो फोनको कन्सको कुरा गर्दा यसमा 3.5 mmको हेडफोन ज्याक रहेको छैन भने यसको लो लाइट फोटोग्राफी पनि त्यति राम्रो छैन र यसमा सिङ्गल फ्रन्ट क्यामेरा मात्रै दिइएको छ। यो थियो नेपालमा साओमीले भर्खरै लन्च गरेको मी सिरिजको लेटेस्ट फोन मी 8 लाइटको फुल स्पेसिफिकेसन। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि गुड बाई।